आगामी शैक्षिक सत्रदेखि हामीले एकाडेमिक क्यालेन्डर चाहिँ तयार गर्छौँ, तर कार्यान्वयन भनेको त्यसको गर्दा हामीले मोनिटरिङ गर्छौँ र चाहिँ हामी सबै सत्रमा चाहिँ हामीले गर्न चाहिँ सक्ने अवस्था नहुन पनि सक्छ। मेरो टिम चाहिँ मलाई बनाउन दिनुपर्छ हैन। अब मेरो टिम पुरा भएपछि अब हामीले प्रयास गर्छौँ, अब स्टेप चाल्छौँ र चाहिँ हामीले पहिला फर्स्ट सेमिस्टरको फर्स्ट इयर फर्स्ट सेमिस्टरको कुरा गर्छौँ। यो क्रमशः चाहिँ हामीले चाहिँ गर्दै जान्छौँ। पदाधिकारी नियुक्ति गरौँला, भोलि हाम्रो पार्टीको मान्छे परेन एक पक्षीय नियुक्ति गऱ्यो भने भोलि तुरन्त ताला लाउनु पनि सक्छ। हेर्नुहोस्, यो चाहिँ भविष्यले बताउने कुरा हेर्नुहोस्। विश्वविद्यालयको एउटा शैक्षिक पात्रो तयार गर्ने र शैक्षिक पात्रो अनुसार चाहिँ कार्यक्रम सञ्चालन गर्ने र चाहिँ डिरेल भएको चाहिँ कार्यक्रमलाई चाहिँ ट्र्याकमा चाहिँ ल्याउने, त्यो पहिलो प्राथमिकता हो। दोस्रो प्राथमिकता भनेको परीक्षा अलिकको परीक्षाफल ढिलो भइरहेको लागेको छ र त्यसलाई समयमै चाहिँ परीक्षाफल चाहिँ प्रकाशन गर्ने। र तेस्रो प्राथमिकता भनेको चाहिँ हाम्रो जुन पाठ्यक्रमहरू छ नि त्यसलाई अद्यावधिक गर्ने। मैले भनेको कुरा के हो भने नि, यदि चाहिँ यो अघि मैले भने तिनवटा कुरा ट्र्याकमा ल्याउने हो भने चाहिँ विदेश युरोप अमेरिका जान त रोक्न नसकिएला, किन भन्दा त्यता जाने भनेको पढ्ने भन्दा पनि विद्यार्थीहरूको बहुउद्देश्यले चाहिँ उता जाने गर्छन् र चाहिँ जुन हाम्रो मित्र राष्ट्र भारतमा जाने विद्यार्थीहरू तिनीहरू शुद्ध पढ्न भनेर गइरहेका छन्। र त्यहाँ चाहिँ के हुन्छ भन्दा मित्र राष्ट्रहरूमा चाहिँ विश्वविद्यालयले समयमा चाहिँ कार्यक्रम सक्छन् र विद्यार्थीलाई समयमै चाहिँ आफ्नो घर चाहिँ आफ्नो देश फर्काउँछ। र त्यसले गर्दा के हुन्छ भन्दा नि यो उनीहरूको निम्ति शिक्षा नेपालमा भन्दा त्यहाँ सस्तो पर्छ, त्यसरी जाने हो। र हाम्रो चाहिँ शिक्षा महँगो पर्ने कारण के हो भने नि देख्दा फिस चाहिँ हाम्रो के छ एकदम कम देखिन्छ देख्दा, तर विद्यार्थीहरूको चाहिँ अवसर लागत चाहिँ के छ भन्दा बढी छ। अवसर लागत भयो किन भन्दा नि अहिले पनि चाहिँ यो प्राइभेट कलेजकाले भन्नुहुन्थ्यो 4 वर्षलाई 7 वर्ष लाग्छ भन्नुहुन्छ, लाग्छ कि लाग्दैन त्यो त उहाँहरूको चाहिँ मैले पनि चाहिँ लामो लाग्छ। अब 4 वर्ष कार्यक्रमलाई 5 वर्ष लाग्छ। त्यसले गर्दा के हुन्छ भन्दा नि लागिसकेपछि फेरि के हुन्छ भन्दा पढाइ सबै सकिएपछि फेरि रिजल्ट चाहिँ निस्कन टाइम लाग्छ, जसले गर्दा चाहिँ विद्यार्थीहरूले अनावश्यक रूपमा चाहिँ बढी टाइम लस गर्नुपर्छ। त्यति बेखर त 1-1.5 वर्षमा त उनीहरूले अर्को पढेर अवसरहरू पाउन सक्छ नि, अथवा उसले बेकारमा खर्च गरिराख्नुपर्छ। जस्तो विद्यार्थीले मात्र होइन, चाहिँ हामी विश्वविद्यालयले पनि अनावश्यक रूपमा त्यो ढिलो भएको कारणले गर्दा खर्च बढ्छ। त्यसैले यदि टाइममा यदि तिनवटा कुरा हुने हो भने विद्यार्थीहरूलाई स्वदेशमै बाहिरभन्दा विशेष गरेर मित्र राष्ट्र भारतमा भन्दा चाहिँ हामीले सस्तोमा स्तरीय शिक्षा दिन सक्छौँ। यदि यसो गर्न सकिएकोमा विदेशमा जाने चाहिँ विदेशी विद्यार्थीहरूलाई चाहिँ केही हदसम्म चाहिँ हामीले रोक्न सक्छौँ। टिमको मात्रै कुरो होइन कि यो समग्र देशको अर्थतन्त्रको र विकासको चाहिँ स्तरको कुरा हो। हेर्नुहोस्, यो टियुको मात्रै होइन, समग्र रूपमा चाहिँ देशकै अर्थव्यवस्था अर्थात् देशको आर्थिक विकास कुन तहमा भएको छ त्यसमा कुरा हो। र मैले चाहिँ रोक्ने भन्दा पनि मेरो चाहिँ के छ भन्दा नि विद्यार्थीलाई उत्पादनसँग जोड्ने र यो चाहिँ मेरो चाहिँ आफ्नो कार्यक्रम चाहिँ छ। र विद्यार्थीलाई चाहिँ के हुन्छ भन्दा देश त्यस्तो किसिमको इन्टरप्रेन्योरसिपहरूको सँग जोड्ने, त्यसै लिबरल चाहिँ आर्ट्समा चाहिँ कुनै स्किलफुल चाहिँ कोर्सहरू चाहिँ के अरे राख्ने र त्यस्तै गरेर विद्यार्थीलाई कैयौँ चाहिँ अवसरहरू चाहिँ के छ भन्दा नि पढ्दै काम गर्ने किसिमको कमाउने किसिमको अवसरहरू पनि हामी दिन सक्छौँ। जस्तो कृषिमा भनौँ, म्यानेजमेन्टमा, जस्तो होटल म्यानेजमेन्टमा हामीले सिजनमा चाहिँ उनीहरूले चलाउने काम गर्ने, बेसिजनमा हामीले पढाउने त्यस्तो किसिमको स्टुडेन्ट फ्रेन्डली चाहिँ प्रोग्रामहरू इन्ट्रोड्युस चाहिँ गर्न सक्छौँ। हेर्नुहोस् है, तर त्यसले के दिन्छ भन्दा गरिब विद्यार्थीको हायर एजुकेसनमा एक्सेस चाहिँ मद्दत गर्छ, तर विदेशमा जुन कमाउने पनि पढ्ने किसिमको विद्यार्थीलाई चाहिँ हामीले रोक्न सक्दैन, यो युनिभर्सिटीले मात्र त्यो रोक्न सक्दैन। मैले बनाउनु खोजेको विश्वविद्यालय भनेको राजनीतिमुक्त विश्वविद्यालय नै हो। हेर्नुहोस्, र यो राजनीति चाहिँ के छ भन्दा अहिले विद्यार्थी राजनीति, प्राध्यापक राजनीति अब विश्वविद्यालयमा आवश्यक देख्दिनँ मैले। किन भन्दा हिजो पञ्चायतकालमा खुला थिएन, त्यसले गर्दा चाहिँ विश्वविद्यालयका प्राध्यापक शिक्षकहरूले व्यवस्थाको विरुद्धमा लाग्नु निम्ति राजनीति गर्न आवश्यक थियो। तर चाहिँ अहिले चाहिँ राजनीति गर्न आवश्यक चाहिँ देख्दैन। तर यो विश्वविद्यालय राजनीतिबाट मुक्त एउटा भिसीले मात्रै गर्न सक्ने कुरा होइन र हुँदैन। र यो चाहिँ यसको चाहिँ विकास र सुधार भिसीले मात्रै चमत्कारी रूपमा गर्न सक्ने कुरा होइन। यो कुरा चाहिँ यहाँहरूले सबैले बुझ्नुपर्छ। तर यसमा चाहिँ के हुन्छ, राजनीतिक दलहरूमा एउटा चाहिँ के चेतना चाहिँ आए जस्तो लाग्छ भने अब त्रिभुवन विश्वविद्यालय बिग्रियो भने देशको उच्च शिक्षा नै बिग्रन्छ र यसले दीर्घकालमा चाहिँ देशको विकासलाई असर पार्छ भन्ने कुरा उहाँहरूले बुझ्नुपर्छ। यदि बुझ्नु भएको छैन भने मैले चाहिँ प्रमुख राजनीतिक दलका चाहिँ नेताहरूलाई पनि भेटेर अब चाहिँ तपाईँको भातृ सङ्गठनहरूलाई चाहिँ राजनीति चाहिँ गर्नबाट यसरी जबरजस्ती भनौँ न, जबरजस्ती राजनीति गर्नेबाट चाहिँ रोक्नुहोस्। यदि त्यस्तो भातृ सङ्गठनका विद्यार्थी शिक्षकहरूलाई कारवाही गर्दा तपाईँ पार्टीले चाहिँ सपोर्ट गरेर कारवाही गर्न नसक्ने अवस्था चाहिँ नबनाउनुहोस्। किन मैले त धेरै बेहोरेको छु। अब उहाँ चाहिँ आपराधिक काम गरेको हुन्छ, म पोखरा हुँदा यहाँ त मलाई थाहा छैन, तर चाहिँ के हुन्छ भन्दा समातेर पुलिसले लग्छ, त्यसपछि तुरन्त छोड भनेर चाहिँ पुलिसलाई प्रेसर दिने, पुलिसले छोडेन भने त्यहाँको हाकिमलाई चाहिँ आजै सरुवा गरेर भोलि अर्को खताएर तुरन्त अर्को हाकिम आउनुसाथ छोड्ने, यी कुराहरू त मैले खुद आफूले बिहोरेको छु। होइन, मैले चाहिँ के छ भन्दा प्रधानमन्त्रीज्यूलाई, कुलपतिज्यूलाई मेरो टिम चाहिँ मलाई बनाउन दिनुपर्छ भनेर चाहिँ मैले भनेको छु उहाँहरूलाई। अब फेरि चाहिँ अब उहाँहरूसँग राजनीतिक दलहरूसँग एकचोटि म कन्सल्टेसन गर्छु। त्यसैले चाहिँ यो किन भन्दा नि अब मैले त के भइरहेको छु भने एउटा साधारण राजनीतिक दलका मान्छेले भनेको नभए पनि ढुङ्गा मुढा गर्ने, अब चाहिँ घर सर फोड्ने कुरा मैले चाहिँ आफूले बेहोरी आएको हो। हेर्नुहोस्, त्यसैले यो एकदम चाहिँ ठुलो समस्या छ र उहाँहरूले चाहिँ अहिले महसुस गरे जस्तो लाग्छ। र कुलपतिज्यूले त तपाईँले आफ्नो टिम बनाउन सक्नुहुन्छ भनेर चाहिँ मैले सोधेको उहाँलाई, बनाउन सक्नुहुन्छ, त्यस्तो अप्ठ्यारो भएको अवस्थामा चाहिँ अब हुन्छ नि, र सरकारले पूर्ण रूपमा सहयोग गर्छ। यो कुरा त अब म त चाहिँ त मेरिटकै आधारमा भएको मान्छु र तर चाहिँ के छ भन्दा नि यो के भएको भन्ने कुरा सत्य कुरा त मलाई सोध्नु होइन, हेर्नुहोस् त्यो समितिलाई नै सोध्नुपर्छ कुरा होइन। आस्था राख्ने एउटा कुरा हो, तर जुनसुकै आस्था राख्ने साथीहरू भए पनि जुन विश्वविद्यालयको मेसिनरीमा पसेपछि उहाँहरूले विश्वविद्यालयको हितमा काम गर्नुपर्छ र मलाई लाग्छ उहाँहरूले चाहिँ विश्वविद्यालयकै हितमा र विश्वविद्यालयकै चाहिँ ऐन नियमअनुसार उहाँहरूले काम गर्नुहुन्छ भन्ने मलाई चाहिँ विश्वास लाग्छ। किन भन्दा पहिला पनि मैले काम गरेको हो, अब त्यति बेला त प्योरली पोलिटिकल एपोइन्टमेन्ट हो र त्यति बेलामा मलाई भन्थे हेर्नुहोस् कसरी चलाउनुहुन्छ विश्वविद्यालय, त्यहाँ त 100% एउटा पार्टीको मान्छे छ भन्नुहुन्थ्यो कि, फेरि मैले गएर चलाएँ राम्ररी नै। हेर्नुहोस्, त्यसैले आफू एउटा निष्ठावान हाई इन्टिग्रिटी मेन्टेन गरेर गर्ने हो भने यो बौद्धिक जगत हो र चाहिँ उहाँहरूले चाहिँ यस्तो किसिमको चाहिँ व्यवहार गर्नु हुन्न भन्ने चाहिँ मेरो आफ्नो चाहिँ अनुभव होइन। अब मेरो टिम पुरा भएपछि अब हामीले प्रयास गर्छौँ, अब स्टेप चाल्छौँ र चाहिँ हामीले पहिला फर्स्ट सेमिस्टरको फर्स्ट इयर फर्स्ट सेमिस्टरको कुरा छ, यो क्रमशः चाहिँ हामीले चाहिँ गर्दै जान्छौँ।
पाठ्यक्रम त्यही अनुसार चाहिँ 3 वर्षमा चाहिँ कन्भर्ट गर्नलाई धेरै कामहरू गर्नु छ। त्यसैले यो योजना अनुसार हामीले यही साल त चाहिँ त्यो हामीले लागू गर्न चाहिँ सक्दैनौँ, किन भन्दा त्यो पाठ्यक्रमलाई रिस्ट्रक्चर गर्नु पऱ्यो नि। र त्यसमा चाहिँ हामीले 4 वर्ष पनि राख्छौँ भनेको छौँ। 4 वर्ष भने के छ, हाम्रो कोही कोही देशमा 4 वर्ष ब्याचलर नभइकन मान्दैन, उनीहरू मास्टरमा भर्ना हुन पाउँदैन कुनै कुनै देशमा। जस्तो इन्डियामा चाहिँ 3 इयर्सकै छ ब्याचलर, युरोपमा पनि धेरै देशमा 3 इयर्स नै छ कि जेनरल हो। त्यसै त्यस्तो किसिमले जान चाहने विद्यार्थीहरूलाई फेरि हामीले 1 वर्ष एडिसनल चाहिँ कोर्स राखेर अब चाहिँ हामीले मिक्स मोडमा पनि चलाउन सक्छौँ, कुरा बुझेन। त्यो चाहिँ राखेर त्यसरी चाहिँ 4 वर्ष कोर्स भएको देशमा पढ्न जाने विद्यार्थीहरूको पनि हामीले बाटो चाहिँ फुकाउने त्यो चाहिँ हामीले मेरो योजनामा चाहिँ मैले राखेको छु। तर यो काम गर्न, वर्कआउट गर्न र मुख्यतया चाहिँ कोर्सहरू बनाउन। त्यसपछि हाम्रो के छ भन्दा कोर्स शिक्षकले बनाएर मात्रै हुँदैन, डिन अफिसले बनाएर मात्रै हुन्छ, त्यसको प्रक्रिया छ। के अरे सम्बन्धित चाहिँ विषय समितिले पास गरेर, सम्बन्धित संकाय अथवा चाहिँ संस्थाको विद्या परिषदले पास गरेर त्यसपछि कहाँ आउनुपर्छ, प्राज्ञिक परिषदमा आउनुपर्छ। त्यसै यसको लामो प्रोसेस छ है। त्यो बनाउन एक त टाइम लाग्छ, अर्को चाहिँ त्यो प्रोसेस चाहिँ लिगलिटी बनाउनुको निम्ति पनि धेरै टाइम लाग्छ। त्यसले गर्दा चाहिँ यो वर्षदेखि लागु हुँदैन चाहिँ, किन भन्दा त्यसमा धेरै कामहरू गर्नुपर्छ। होइन, यस्तो तपाईँले बाहिर हावा चले जस्तो त्रिवि त्यसरी चाहिँ खस्केको चाहिँ होइन, त्यसरी खस्केको छैन हेर्नुहोस्। तर समस्या के हो भने नि हाम्रो त्रियुको चाहिँ वेस्टेज चाहिँ हाई हो, कुरा बुझेन। जस्तो विगत 5-6 वर्षदेखि त्रियुको चाहिँ वेस्टेज चाहिँ 70% छ। त्यो हामीले चाहिँ कसी लाएर यो ए ग्रेडको भनेपछि त्यो ए ग्रेडकै हुन्छ, तर चाहिँ बी ग्रेडको भनेर कसी लगाएर चाहिँ हाम्रो विद्यार्थी बी ग्रेडकै हुन्छ, बाहिर गएर उसले कम्पिट गर्न नसकेकै हुन्छ। हेर्नुहोस्, हरेक क्षेत्रमा हाम्रो प्रोडक्टले कम्पिट गर्न सक्छ। त्यही रह्यो के भन्छ वेस्टेज एकदम हाई हो कि वेस्टेज हाई भइसकेपछि यसलाई के हुन्छ भन्दा नि कस्ट चाहिँ हाई हुन्छ र कस्ट इफेक्टिभ चाहिँ हुँदैन, त्यो सत्य हो, कुरा बुझ्दैन। तर क्वालिटी खस्केको चाहिँ होइन है। हामीले चाहिँ ठिक छ क्वालिटी भनेर पास आउट गरेको स्टुडेन्ट चाहिँ राम्रै छ, कुरा बुझ्दैन। तर चाहिँ वेस्टेज, यो वेस्टेज चाहिँ 70% भने दुःख लाग्दो कुरा हो। हेर्नुहोस्, दुःख लाग्दो कुरा हो। र भीमकाय चाहिँ यसको स्वरूप छ भन्ने कुरा पनि हो, भीमकाय नै छ। र म्यानेजरियल पर्सपेक्टिभमा जति ठुलो भए पनि म्यानेजमेन्ट राम्रो भयो भने त्यो साइज चाहिँ समस्या होइन। हेर्नुहोस्, साइज चाहिँ समस्या होइन। र त्यसैले चाहिँ यसलाई चाहिँ म्यानेज गर्नको निम्ति के छ भन्दा गभर्मेन्टको पोलिसी पनि छ के त्योलाई चाहिँ रिस्ट्रक्चर गर्ने र यसको आफ्नै पोलिसी पनि यसको स्ट्राटेजी प्लानमा पनि यसलाई चाहिँ रिस्ट्रक्चर गर्नुपर्छ भनेर भन्नुभएको छ। पूर्व चाहिँ पदाधिकारी गरेको कामलाई चाहिँ संस्थागत रूपमा मैले कन्टिन्यू गर्ने मेरो चाहिँ दायित्व हो। र त्यसै मैले मेरो योजनामा पनि गभर्मेन्टकोले जुन हायर जुन शिक्षा नीति छ नि 2076, जुन चाहिँ हाम्रो चाहिँ टियुको चाहिँ के भिजन 2030 छ र त्यही अनुसार के छ भन्दा यो युनिभर्सिटीलाई चाहिँ रिस्ट्रक्चर गर्नुपर्छ र त्यसमा चाहिँ पावर डिभोल्युसन गर्नुपर्छ भन्ने चाहिँ हो।
स्ट्राटेजी भिजन 2030 भन्ने विश्वविद्यालयको आफ्नो छ।
र त्यसमा चाहिँ त्यो चाहिँ हामीले सुरु चाहिँ गर्छौँ। यो चाहिँ त भविष्यले बताउने हो। हेर्नुहोस्, कुरा बुझ्नु भएन। जस्तो मैले चाहिँ पदाधिकारी नियुक्ति गरौँला, भोलि हाम्रो पार्टीको मान्छे परेन एकपक्षीय नियुक्ति गऱ्यो भने भोलि तुरन्त ताला लाउनु पनि सक्छ। हेर्नुहोस्, यो चाहिँ भविष्यले बताउने कुरा हो। हेर्नुहोस्, अब केही नहुँदा पनि जमजुम आउनु ढुङ्गामुढा पनि आउने गर्छ। यो युनिभर्सिटी यस्तो भइरहेछ कुरा होइन, यो तालाबन्दी कसरी रोक्नुहुन्छ, यो हुन्छ भन्ने कुरा त यो भविष्यले बताउँछ। हेर्नुहोस्, यो अहिले भन्न सकिने चाहिँ कुरा होइन। हेर्नुहोस्, यो होइन, सबभन्दा चाहिँ सहयोग त विद्यार्थीले गर्नुपर्छ। र विद्यार्थीलेसँग मैले ठुलो सहयोग पनि मागेको छैन। विद्यार्थीले चाहिँ पढ्ने, र चाहिँ टिचरले पढाउने र प्रशासनले र पढ्ने र पढाउने वातावरण बनायो भने मेरो योजना चाहिँ सफल हुन्छ। हेर्नुहोस्, किन भन्दा नि आर्थिक सहयोगको निम्ति त अहिले हामीसँग विश्वविद्यालय अनुदान आयोगको चाहिँ विश्व ब्याङ्कको ऊ चाहिँ योजना पनि छ र त्यस्तै गरी सहयोग गर्ने चाहिँ अरू संस्थाहरू पनि आउलान्। त्यसै पैसाको चाहिँ समस्या भन्दा पनि हाम्रो के छ भन्दा एउटा प्राज्ञिक चाहिँ संस्कृति छ नि, अथवा प्राज्ञिक संस्कृति नभएर नै यो अवस्था चाहिँ आएको हो। पोलिटिकल लिडरहरूले चाहिँ यो वातावरण सिर्जना गर्नको निम्ति सहयोग चाहिँ गर्नुपर्छ र त्यही अन्तर्गत चाहिँ पोलिटिकल लिडरहरूले आफ्ना भातृ सङ्गठनहरूलाई चाहिँ यसो नगर र चाहिँ सरकारले त्यस्तो चाहिँ डाङडुङ गर्ने सम्पत्ति चाहिँ हिन के अरे को क्षति पुर्याउने चाहिँ विद्यार्थी त्यस्ता शिक्षकहरूलाई कारबाही गर्न निम्ति पनि त चाहिँ के सरकारले पनि त सहयोग गर्नु पर्यो। त्यो नगर्दासम्म चाहिँ यहाँ चाहिँ यो एउटा भिसी उफ्रेर मात्रै केही हुनेवाला छैन। हेर्नुहोस्, त्यो जति सक्षम भिसी भए पनि ऊ उफ्रेर मात्रै के ऊ चाहिँ एउटा हाई इन्टिग्रिटी चाहिँ कायम गरेर चाहिँ उसले काम गर्यो भने बौद्धिक जगत हो र तर चाहिँ त्यो एकाडेमिक चाहिँ उसले चाहिँ जगतले बौद्धिक जगतले चाहिँ मलाई चाहिँ असहयोग गर्ला जस्तो लाग्दैन। हामीले चाहिँ सुरु गर्दै गर्दै जान्छौँ र सुरुमा नहोला तर चाहिँ अन्तिम कार्यकालसम्ममा चाहिँ त्यो चाहिँ हामीले गर्छौँ। त्यो मेरो फर्स्ट प्रायोरिटी हो र त्यो चाहिँ के हुन्छ भन्दा अरू सबै काम छोडेर भने पनि म अब चाहिँ के भन्छ अब 10-15 दिनपछि अब हामी त्यसमा चाहिँ स्टडी गरेर त्यतातिर चाहिँ हामी लाग्छौँ। आगामी शैक्षिक सत्रदेखि हामीले एकाडेमिक क्यालेन्डर चाहिँ तयार गर्छौँ, तर कार्यान्वयन भनेको त्यसको गर्दा हामीले मोनिटरिङ गर्छौँ र चाहिँ हामी सबै सत्रमा चाहिँ हामीले गर्न चाहिँ सक्ने अवस्था नहुन पनि सक्छ। जस्तो अहिले थर्ड इयरका फोर्थ इयरका होइन, तिनीहरूमा हामीले लागु अब चाहिँ सुरु हुने शैक्षिक सत्र छ नि कार्यक्रम, त्यसमा चाहिँ हामी लागु गर्छौँ। होइन, अब त्यो टिम कहिले बनाउने भन्दा त मैले वर्कआउट त अब सोची त राखेको छु, तर चाहिँ यति समयभित्र नै त्यो हुन्छ भन्ने कुरा अहिले चाहिँ म भन्न सक्दिनँ। कुरा भने अरू चिज जस्तो चाहिँ छैन, खोज्नु पर्यो। अब यहाँ दुनियाँ किसिमको प्रेसर हुन्छ हेर्नुहोस् है। अब पोलिटिकली चाहिँ हामीले चाहिँ भागभन्डामा चाहिँ नियुक्ति गर्दैनौँ भनेको छौँ। अब के छ भन्दा नि अब एउटा ट्रान्सप्यारेन्ट क्राइटेरिया बनाउने, यो जुन डिन क्याम्पससिपहरू यतातिरको समस्यालाई चाहिँ समाधान गर्नको लागि त्यो बनायो भने त मैले टाउको पनि दुखाउनु पर्दैन। अब चाहिँ क्याम्पससिपले पनि एउटा चाहिँ सहायक क्याम्पससिप, एउटा चाहिँ डिपार्टमेन्ट हेड नियुक्ति गर्दा टाउको दुखाउनु पर्ने समस्या अवस्था छ नि अहिले त। त्यसै यो सबै अलिकति सोचेर यी समस्याहरूलाई चाहिँ जरैबाट त्यसरी चाहिँ निर्मूल पार्न सकिन्छ भन्ने।